भन्दा ठुलो खेल छ यसमा भन्ने पनि आएका छन् नि, यी कुराहरू के सत्य हुन्?
अनुराधा
प्रश्न पारिदिनुहोस्।
गौशाला 26लाई लुकाउने नै अनुराधा कोइराला हो नि, होइन? उनलाई चाहिँ सहारा दिएर राख्ने, एउटा भित्रभित्र लुकाउने नै अनुराधा कोइराला हो। एउटा अब गौशाला 26 भन्ने खोइ काहीँ अदालतमा काहीँ पनि फोटो भिडियो पनि काहीँ देखिएन, होइन? अब एउटा कानुनी राज्यमा तपाईँको गौशाला 26 पनि त एउटा चाहिँ सन्दीप लामिछानेलाई मुद्दा हालेको मान्छे हो नि त, एउटा बलात्कार मुद्दा हालेको मान्छे। अरू अरू के चाहिँ घटनामा जस्तो हाम्रै घटना, हामीहरूकै घटना, त्यो घटना घट्यो भने अथवा चाहिँ कुनै पनि मान्छेको घटना घट्यो, अरू यहाँ देशका कुनै जनताको घटना घट्यो भने त देखाइन्छ नि त। एउटा दोषीलाई पनि प्रतिपक्षलाई पनि देखाइन्छ, होइन? दोषीलाई पनि देखाइन्छ, अथवा चाहिँ तपाईँको त्यहाँ चाहिँ मुद्दा हाल्ने मान्छेलाई पनि, दुइटालाई देखाइन्छ नि त। तर यहाँ किन देखाइएन, किन लुकाइयो? को हो त गौशाला 26? को हो त गौशाला 26? आज एउटा चाहिँ देशको गहना भनेर चिनिएका सन्दीप लामिछाने जस्तो एउटा क्याप्टेन भइसकेका व्यक्तिलाई फसाउनको लागि किन यति ठुलो प्रपञ्च रचियो त? किन देशी विदेशी शक्ति लागे, होइन? देशकै चाहिँ यो चतुरबहादुर चन्दको अहिले चाहिँ यो भिजाको विषयमा नाम आइरहेछ, उनका चाहिँ स्वास्नीहरूलाई भिजा लाग्ने क्रिकेट हेर्न जानलाई, होइन? तर एउटा खेलाडीलाई किन नलाग्ने? किन क्यान, किन निरीह भयो क्यान, होइन? किन वास्ता गरेन सन्दीपलाई? अनि राज्य कहाँ छ यहाँ? राज्य कहाँ गयो? एउटा चाहिँ राष्ट्रिय खेलाडीको लागि भिजा दिलाइदिए भनेर के सांसदहरू गएर लम्पसार पर्न पर्ने हो एमबिसी अगाडि? यो कानुनी राज्य यही हो? आज ल्याएको यो गणतन्त्र ल्याएको यसकै लागि हो त? के गणतन्त्र सही छ? यो कुरा जनताले पनि हेरिरहेका छन्, निहालिरहेका छन्, होइन? त्यही भएर जनताले विकल्प खोज्दै जाँदाखेरि आज फेरि गणतन्त्रको विकल्पमा फेरि अरू खोज्न थालिसके। कतै न राजा नै सही थिए कि गणतन्त्रको विकल्पमा भनेर त्यो खोज्न थालेको चाहिँ भान कतै पर्न थालेको छ, कतै देखिएको छ। चाहिँ तपाईँको राजा गइरहेको ठाउँतिर एउटा चाहिँ भिडभाड देखिएको छ, होइन? राजालाई हेर्न आउने मान्छेहरू देखिरहेको छ। त्यही भएर सन्दीपको केसमा चाहिँ राज्य र क्यान दोषी देख्छु म। पारस खड्काले पनि के गरे गरेनन्, कति सही छन् गलत छन्, भोलि चाहिँ अब बाहिर आउला नै।
यसमा सबैभन्दा ठुलो भूमिका त पारस खड्काकै छ भन्ने जस्ता पनि अभिव्यक्तिहरू आएका छन्।
अनि त्यो हो भने त भोलि उनी त्यही पृष्ठभूमिबाट गएका हुन्, एउटा क्रिकेटबाटै गएका हुन्, होइन? एउटा क्रिकेटका क्याप्टेन पनि हुन् उनी, होइन? एउटा क्रिकेटमा नाम कमाएका पारस खड्का भनेर एउटा नाम कमाएर गएका व्यक्ति हुन्। भोलि उनले नै त्यहाँ गएर त्यस्तो प्रपञ्च रच्छन् भने त उनको पनि त खैरात त हुन्छ भन्ने छैन। उनी पनि त सिद्धिने दिन त आउँछ नि फेरि। पारस खड्कालाई हिजो जसरी चाहिँ यसरी उचालेर माथि ल्याएको थियो नि, एकैचोटि खसालिदिन्छ नि जनताले फेरि, त्यो दिन पनि आउँछ नि त फेरि।
त्यसै गरेर यो जुन चतुरबहादुर चन्द, पारस खड्का, अनुराधा कोइराला के साँच्चीकै जेल जाने हुन् त?
यस्तो अब चतुरबहादुर चन्द र पारसको केसमा चाहिँ के हो भने उनीहरूले गलत गरेका केही मात्रामा चतुरबहादुर चन्दले त केही मात्रामा गलत गरेको देखिसक्यो, होइन?
कि
पारसको चाहिँ अब त्यस्तो ठ्याक्कै प्रमाण भेटिएको छैन।
उनीहरूले पदको सदुपयोग त गरेका होइनन्?
उनीहरूले त दुरुपयोग गरे नि, कसरी सदुपयोग गरेर? सदुपयोग गरेको भए त आज एउटा खेलाडीलाई जानलाई किन चाहिँ यिनीहरूले किन आवाज उठाएनन्, किन उ गरेनन्?
जुन उनीहरूको आफ्नो लागि चाहिँ सदुपयोग गरेका हुन् कि पदको?
आफ्नो सदुपयोग त गरे त, अब स्वास्नीहरू लिएर गएर चाहिँ उहाँ क्रिकेट रङ्गशालामा, उहाँ अमेरिकाको रङ्गशालामा लगेर क्रिकेट देखाउन पाएछन्, त्यो सदुपयोग गरिहाल्यो नि, होइन? त्यहाँभन्दा सदुपयोग के गर्छन् यिनीहरूले? यो अनुराधा कोइराला भन्ने त यिनले चाहिँ एउटा त्यो देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भन्छ नि, त्यस्तो रहेछ क्या यिनको चाहिँ।
जुन एकजना युवा त्यहाँनिर ग्राउन्डमा सन्दीप बिना यो अपुरो भयो, अधुरो भयो भनेर भावुक भएर ग्राउन्डमै भित्रै पसेर चाहिँ पस्दा पस्दै त्यहाँका केही आयोजकले पक्रेर हात बाँधेको थियो नि, प्रहरीले नै समातेको थियो।
त्यहाँको प्रहरीले नै पक्रेको।
खास के हो?
त्यो त अब त्यहाँको नियम हो, होइन? त्यो कुनै पनि देशमा त्यो नियम छँदै नै छ। तपाईँको कुनै पनि खेलाडीको एउटा प्रोटेक्सनको सवाल हुन्छ त्यहाँनिर, होइन? उनीहरूको चाहिँ उनीहरूले कति के भूमिका निभाउने एउटा खेलाडीको प्रोटेक्सन। भोलि विभिन्न देशहरूमा त ठुल्ठुला घटना घटेको छ नि त खेलको दौरानमा चाहिँ।
बा त्यो खेलाडीप्रतिको प्रेम हो कि बा खेलप्रतिको प्रेम हो कि?
होइन, उसको त प्रेम हो, उसले त त्यो प्रेमले नै गएको हो होइन, तर त्यहाँनिर एउटा नियम कानुन हुन्छ नि त, त्यहाँ चाहिँ नियम कानुनमा बाँधिएको हुन्छ, नियम कानुन के हो, त्यहाँ जान मिल्छ कि मिल्दैन एउटा
बा त्यही ठाउँमा त्यही स्थानमा सन्दीप लामिछाने थिए भने बा त्यस्तो घटना घट्ने थिएन कि भने जस्ता पनि अभिव्यक्तिहरू आएका छन्।
होइन, त्यो नघट्न सक्थ्यो होला होइन। तर यसमा चाहिँ गए त उनले अब एउटा मायाले, आफ्नो खेलाडीको देशको मायाले गए होइन, तर पुलिसले समाएर प्रहरीले त्यहाँ समाएर हतकडी लगाएर जानु पनि यसलाई नौलो नमानौँ, यो उनीहरूको नियम कानुनको कुरा हो होइन। एउटा खेल भइरहेको दौरानमा कुनै पनि देशहरूमा ठुल्ठुलो चाहिँ आतङ्कवादी एउटा हमलाहरू पनि भइरहेको हुन्थ्यो, के के हुन्थ्यो होइन, त्यहाँ गएर चाहिँ त्यही भएर त्यो खेलाडीको सुरक्षाको लागि हो, यसलाई चाहिँ नौलो रूपमा नलिउँ, यो हुन्छ, यो सामान्य कुरा हो।
त्यसै गरेर सन्दीप लामिछानेलाई T20 खेल्न नदिनुको पछाडि चाहिँ अनुराधा कोइराला, चतुरबहादुर चन्द लगायत पारस खड्का, गौशाला 26 यी नै हुन् त।
गौशाला 26 भन्ने त अब को हो को हो भइसक्यो अब होइन, एउटा नाम थियो गौशाला 26 भन्ने त को हो को हो भइसक्यो, अब सिद्धिसक्यो होइन। अब चतुरबहादुर चन्द र पारसको केसमा केही समय पछाडि जनताले बुझ्लान् नै छर्लङ्ग होइन, यदि दोषी रहेछन् भने यिनीहरूको कारणले नगएको रहेछ भने त यिनीहरूको त भोलि खैरात छैन। यो अनुराधा कोइरालाले चाहिँ एउटा सन्दीपलाई फसाउनको लागि त्यसरी लुकाएर राख्नु चाहिँ गलत हो होइन। यिनीहरू चाहिँ गलत हुन् भनेदेखि जनताले यिनीहरूलाई कारवाही गर्नै पर्छ।
त्यसै गरेर हामी राजनीतिकपट्टि नै फर्क्यौँ। जस्तो कि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले लगाएको एउटा उक्त घडी चाहिँ एकदमै भाइरल भएको छ। त्यो घडीको मूल्य चाहिँ 1.5-2 करोडै हो भने जस्ता पनि अभिव्यक्तिहरू आए।
1.5-2 करोड हो त। उनीहरू चाहिँ एउटा सम्पत्तिहरू चाहिँ आफ्नो सम्पत्तिहरू देखाउँदाखेरि, राज्यलाई जुन सम्पत्ति देखाउँदाखेरि
कतिपय दर्शकले त भनेका पनि छन्, जनतालाई मारेर आफू जिउ ढाक्ने। यतिखेर हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुरोज खड्का। स्वागत छ सर।
धन्यवाद,
आरामै हुनुहुन्छ सर?
एकदम आराम।
हिजो आज के गरेर बसिराख्नु भएको छ?
हिजो आज यस्तै आफ्नै कामकाज, अलिअलि समाजसेवा अनि विशेष गरी राजनीतिमा चाहिँ अलिकति चासो बढाउँदैछु मैले यो समसामयिक राजनीतिमा।
जस्तो कि राजनीतिक अथवा राजनीतिकतिरै जाउँ हामी एउटा टपिकतिर, जुन टपिक चाहिँ कैलाश सिरोहियाको छोराको एउटा भिडियो, उक्त भिडियो चाहिँ एकदमै भाइरल छ।
हजुर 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 हजुर
उनीले गरेका समसामयिक कुराहरू उक्त भिडियोमा, त्यो भिडियो त हजुरले नि हेर्नुभयो होला पक्कै पनि।
हजुर हजुर त्यो हेरेँ।
जस्तो कि रवि लामिछानेलाई लालचसा आरोप प्रति आरोप लगाइरहेछन्, यस विषयमा तपाईँको के छ?
हजुर हो, यस्तो छ मेरो भनाइ चाहिँ के छ भने अरूभन्दा फरक हुनसक्छ मेरो भनाइ, किनभने मैले बुझेको चाहिँ के छ भने अहिलेको यो बेलामा चाहिँ कैलाश सिरोहिया र कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया सही त हुँदै होइनन्, कुनै पनि हालतमा सही त हुँदै होइनन् होइन। उनीहरूले जति आफ्नो लाज छोपेर अरूलाई नङ्ग्याउन खोजे पनि सही त हुँदै पनि हुँदै कुनै पनि हालतमा हुँदै होइनन् उनीहरू। तर उनीहरू सही नहुँदै गर्दा पनि उनले गरेका एउटा कुरालाई चाहिँ मलाई अलिकति डाउट भयो। के कुरा भन्नुहुन्छ भने हिजो उसका बुवालाई समातियो होइन, उसका बुवा निस्किए, अनि यो निस्किँदै गर्दा पनि मैले चाहिँ यसमा गृहमन्त्रीलाई चाहिँ प्रश्न गर्छु क्या, हो गृहमन्त्रीले केही राम्रा कामहरू गरे, केही ठुला माछाहरू भने समाए होइन, छोडियो, कति ठुला माछा भन्दै समाउँदै छोडियो, तर कैलाश सिरोहियाको केसमा पनि त्यही भयो नि त होइन। ती चाहिँ कैलाश सिरोहियाका छोराले जुन
के तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने गलत हुन्?
केही मात्रामा हो कि भन्ने देखियो क्या, केही मात्रामा गलत नै चाहिँ होला नहोला त्यो केही समयमा बाहिर आउला नै होइन।
त्यो प्रश्न पारिदिनुहोस् न नेपाली जनतामाझ, दर्शकमाझ।
भोलि यो नागरिकताको केस जुन सिरोहियाको नागरिकताको केस छ यो बाहिर आउने बित्तिकै भोलि सही गलत त त्यो छुटिएला नै। तर मेरो विचारमा चाहिँ किन छोडे त होइन, किन छोडे, पहिलो कुरा त किन समाते, होइन? प्रमाण पुग्दैन थियो भनेदेखि किन छोडे त? गृहमन्त्रीको हात त पक्रिएको नि त
प्रमाण बिना त उनीले पनि समातेनन् होला पक्कै पनि।
हो, अनि किन छोडे त बिचमा? बिचमा किन छोडियो त क्या? के प्रतिशोध साध्नकै लागि समातिएको हो त?
गृहमन्त्रीलाई के गलत भन्न खोज्नु भएको तपाईँले?
यो कुरामा चाहिँ किन चाहिँ उनले समातेर किन यति छोटो समयमा छोडे, होइन?
अह अह
हिजो त उनले भनेका थिए ठुल्ठुला फाइलहरू खोल्छु, होइन, कति 60 दिनमा कति दिनमा चाहिँ निर्मला पन्तका हत्यारा चाहिँ ल्याउँछु, बलात्कारी ल्याउँछु, यताउता भन्ने कुरा त भएको थियो नि त।
अह अह
तर यो केसमा पनि उनी अडिग भएर लाग्न त सकेनन् नि त, आखिर छोड्नै पर्यो नि त बाध्य भएर।
अह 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 अह
उनले किन यो कुरा चाहिँ यो प्रश्नको जवाब दिनुपर्छ क्या? अब जनतालाई यो प्रश्नको जवाब दिनुपर्छ क्या।
अह उनीले ठुलो माछा त समाते नि, जस्तो कि सिबी राई, सिबी लामा हेर्नुहोस्, अब केही दिन पछाडि जीबी राईलाई नै समात्ने कुरा छ।
समातेर के फाइदा भयो त?
अह
सिबी राई, सिबी लामाले चाहिँ कतिजनाको पैसा तिरे त खै?
अह
कतिजना चाहिँ बचतकर्ताहरूको होइन पैसा तिरे त?
अह
कतिजना पीडितहरूको पैसा तिरे त खै? तिरे त
अह तपाईँले प्रश्न पारिदिनुहोस् न, तपाईँ त एउटा राजनैतिक विश्लेषक।
होइन। मलाई चाहिँ यो कुरामा कता कता डाउट भइरहेछ।
अह
रवि लामिछानेले होला एउटा जनताको साथ पाएका छन्, राम्रो गरेका छन् भन्दैमा सबै कुरालाई राम्रै भन्नुपर्छ भन्ने छैन क्या, बुझ्नुभयो नि?
अह अह अह
केही कुरा चाहिँ राम्रो कुरालाई राम्रै भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ क्या। आज जनताको वाइ वाइ पाएको छन्, जनताको साथ पाएको छ भन्दैमा गलत कुरालाई सही भन्नुपर्छ भन्ने चाहिँ छैन क्या।
अह
किनकि यो कुरामा त अडिग रहेर किन बस्न सकेनन् त? किन चाहिँ उनको प्रमाण पुग्दैन थियो भनेदेखि, उनलाई चाहिँ मुद्दा चलाउन प्रमाण पुग्दैन थियो भनेदेखि किन समातियो त?
जस्तो कि भनौँ सौरभ सिरोहियाको सम्भव सिरोहियाको बारेमा तपाईँले प्रश्न पारिदिनुहोस् न।
सम्भव सिरोहिया, सम्भव सिरोहिया पनि राम्रा मान्छे त होइन नि त। तिन चारजना मान्छे चाहिँ सरलै उसका गाडीले किचेर मारेको यो त बाहिरै ल्याएन नि त।
अह अह अह
यसमा राज्य पनि दोषी छ क्या। किन राज्यभित्रकै एउटा चाहिँ अङ्ग होइन ट्राफिक भनेको, होइन? प्रहरी भनेको त एउटा राज्यभित्रकै हो नि त, होइन? किन लुकाइयो त यो कुरा? के कारण लुकाइयो त?
ठ्याक्कै खुलाइदिनुहोस् न तपाईँले।
ठुलालाई चाहिँ आनालाई सानालाई चाहिँ ऐन भन्ने त यहाँ लागू भयो नि त।
कहिले र कहाँनिर मारेका थिए सम्भव सिरोहियाले चाहिँ गाडीले किचेर मान्छे?
अब ठ्याक्कै यो माइती घरतिर भन्ने कुरा आएको छ होइन।
अह
अब यो कुरा अब हामीले पनि देखेको कुरा होइन, यो पछि केही समय पछाडि लिक भएको कुरा हो, त्यो भित्री रूपमा लिक भएको कुरा।
अह अह अह
त्यही बेला थाहा भएको भए त यो छ्यापछ्याप्ती नै हुन्थ्यो होला, उनी यतिखेर जेलमा भइसक्थे होइन।
अह अह अह
तर उनले मारेको चाहिँ यो पक्का नै हो, यो ट्राफिकले लुकाएको भन्ने कुरा चाहिँ पछि न्युजहरूमा छ्यापछ्याप्ती आयो।
अह
आइसके पछाडि किन उनले चाहिँ चारजना पैसावालाले चाहिँ चारजना पाँचजना चाहिँ किचेर मार्दा पनि कानुनको भागीदार हुन नपर्ने होइन, उनले सजाय भोग्न नपर्ने, हामी जस्ता गरिब चाहिँ दुखी होइन, एउटा भुइँ मान्छेहरूले मात्रै चाहिँ पीडितहरूले मात्रै चाहिँ कानुनको भागीदार हुनपर्ने, उनीहरूले मात्रै सजाय भोग्न पर्ने, जे अपराध गरे पनि भन्ने कुरा छ र राज्यमा त्यो छ त?
अह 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 अह
संविधानमा त त्यो पक्कै पनि छैन नि त।
अह
कानुन त सबैको लागि बराबरै हो नि त।
अह
आज सिरोहिया होस् या चाहिँ प्रधानमन्त्री हुन् या चाहिँ पूर्व प्रधानमन्त्री हुन्, सबैको लागि एउटै हो नि त कानुन त।
अह जुन बालेन शाहले एउटा स्ट्याटस लेखेको थिए, आजसम्म पनि त्यो स्ट्याटसले पार्टी राजनीतिक दलहरूलाई चाहिँ असर दखल पारिरहेछ। त्यो जुन स्ट्याटसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त राम्रो कुरा लेखे त, जे भएको त्यही लेखा त हो नि उनले। उनले आफूले बनावटी कुरा लेखेकै छैनन्
यो झापा स्थित यो गिरी बन्धु टी स्टेट बारे केपी ओली पनि जेल जान सक्ने सम्भावना छ।
होइन। उनी दोषी।
अब केही दिन पख अब तिमीहरू पनि जेल जाँदैछौ भनेर उनीले जुन स्ट्याटस लेखेका थिए, त्यसै पश्चात केही मिडियाकर्मीहरूले केपी ओलीलाई, केपी शर्मा ओलीज्यूलाई केही प्रश्न गर्दाखेरि एउटा अम्लो ठड्याउँदै गर बालेनलाई सोध्नु भनेका थिए। खास कुरो के हो?
यस्तो हो, बालेन भनेको चाहिँ अहिलेको लागि, अहिलेको यो नेपालको चाहिँ जुन समसामयिक राजनीतिमा बालेन भनेको एउटा आगो हो होइन।
अह हुँ हुँ हुँ
ऊ एउटा आगो हो, उनलाई जसले पनि छुन खोज्छ, जसले पनि सकाउन खोज्छ, आफै सकिएर जाने हो।
हुँ हुँ
हिजोको चाहिँ इतिहास हेर्दै जान्नु, केही समय अगाडिको इतिहासलाई पल्टाउँ हामीले होइन। हिजो महेश बस्नेत सकिए होइन, महेश बस्नेत सकिए त, आज महेश बस्नेत सकिए, महेश बस्नेत सकिँदै गर्दा हिजो चाहिँ केपी ओली चाहिँ उसँग टक्कर लिन आए, केपी ओली सिद्धिँदैछन् होइन।
हुँ हुँ हुँ
आज योगेश भट्टराई ठोकिँदैछन्, कसका राजनीति सिद्धिने हो नि यहाँ?
हुँ
के
त्यसै गरेर यता केपी ओली बालेन शाहको दुश्मनी भए, उता काङ्ग्रेस गएर बालेन शाहलाई सपोर्ट गरिदियो। यो खास चाहिँ के रहेछ राजनीतिक?
राजनीति, नेपालको राजनीति यही त हो हैन। नेपालको राजनीति एउटा एकतिर मिल्दै गर्दा अर्कोतिर गएर अर्को मिल्दा त राम्रो चोखिन पाइयो नि त हैन। सबै कुरा यो खेल हो, एउटा राजनीतिक खेल हो। यसलाई चाहिँ तपाईँको अनर्थ नसोचौँ, अनर्थ भन्दा नि यसलाई नयाँ रूपमा नसोचौँ क्या, यो भइरहन्छ नेपालमा।
जस्तो कि भनौँ लालुपा, कतिपय दर्शकले भन्छन् यो लालुपा त्यो लुइयो भुइँतिर पनि भनेर कमेन्ट आएका छन्। ती कमेन्टलाई चाहिँ कसरी प्रश्न पार्न चाहनुहुन्छ?
यसको विषयमा त अब दर्शकहरूले लेख्ने कुरा त लेख्ने कुरा छँदैछ हैन। अब यो एउटा लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा एउटा बोल्नको लागि भन्नको लागि सबैलाई एउटा छुट छ हैन। त्यो भन्न एउटा आलोचना गर्न पाइन्छ हैन। यहाँ अब जनताले भइरहेका कुरै लेख्ने हुन् हैन, एउटा आवेशमा आएर लेख्छन् अथवा बुझेर लेख्छन्, सबै कुरा भइरहेका कुरा लेख्ने हो। यसमा कसले कतिसम्म चाहिँ एउटा भाँती पुर्याएर लेख्छ, कतिसम्म भाँती पुर्याएर चाहिँ टक्कर दिन्छ नेताहरूलाई भन्ने कुरा मात्रै हो। कसैले कुन हिसाबले लेख्छन्, कसैले कुन हिसाबले लेख्छन् हैन, त्यति मात्रै फरक हो।
कतिपयले भनिरहेछन् बालेन भनेको यो देशको सबैभन्दा ठुलो व्यक्ति हो, जस्तो कि कसैले पनि छुन सक्दैन, यदि छोयो कि खरानी हुन्छ भन्ने पनि अभिव्यक्ति तपाईँले नै पनि दिनुभएको थियो, अरू कसैले नि दिएका थिएन।
हो त हैन, सही कुरा यस्तो हो, खरानी हुन्छ त। सही मान्छेलाई तपाईँको राम्रो गरिरहेको मान्छेलाई छोयो भने त जो पनि खरानी हुन्छ नि हैन।
के यो?
आज राम्रो कामको लागि बालेन सही हो, यो देशको सबभन्दा ठुलो व्यक्ति हो, तर गलत गर्यो भने त भोलि बालेन पनि त सिद्धिन्छ नि त, फेरि बालेनको पनि त भोलि खैरा त छैन नि त। आज राम्रो गर्दै गर्दा त आज बालेन मात्रै होइन, यी राजनीतिक दलका चाहिँ ठुला राजनीतिक दलका चाहिँ जो पनि राम्रो गरे भने त देशकै ठुला हुन्, सबैजना देशका ठुला हुन्।
त्यस्तै गरेर भ्याली बाहिरको भनौँ काम गर्नेमा त पर्छन्, तिनै बालेन शाह जस्तै मेयर त हुन्, हर्क साम्पाङ, गोपी हमाल, उहाँहरूलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
उहाँहरूलाई पनि मैले राम्रो रूपमा लिन्छु। एउटा हाम्रो हर्क साम्पाङबाटै जाउँ, हर्क साम्पाङको चाहिँ बोली ठिक भएन अलिकति भनेर चाहिँ आइरहेको छ छन चाहिँ होइन, तर मलाई चाहिँ ठिक लाग्छ। किनभने बोल्न पाउने उनको अधिकार हो नि त, बोल्न पाइन्छ नि त। उनले काम नगरिकन बोलेर मात्रै बसेको भए त्यसलाई चाहिँ गलत भन्न मिल्थ्यो क्या हामीले, तर उनले त आफ्नो कार्यक्षेत्र जुन हो, आफूले जुन काम गर्छु भनेर आएको हो, त्यो काम त गरिरहेछ नि त, देखाइरहेछ नि त, एउटा विश्व सामु, नेपाल सामु, जनताको सबैको अगाडि त त्यो गरेर देखाएको छ नि त। बोल्ने कुरा त आफ्नो उनको चाहिँ व्यवहार त्यस्तो छ होइन, उसको बानी व्यवहार त्यस्तो होला पहिलादेखि नै होइन। एउटै चाहिँ हातका त पाँचवटा औँला बराबर हुँदैनन् होइन। एउटा उनले त त्यो बोल्न पाउनु त उनको अधिकारको कुरो हो, उनले कामै नगरिकन ए चाहिँदो नचाहिँदो बोलेर बस्यो भएदेखि त्यसलाई गलत भन्न मिल्थ्यो क्या। तर यो कुरामा चाहिँ म हर्क साम्पाङलाई चाहिँ एकदम सही भन्छु क्या। तर अर्को अब गोपी हमालको कुरा गरौँ। गोपी हमाल म केही समय अगाडि मात्रै लखनऊ जाने बेलामा त्यही बाटो गएको थिएँ, त्यही नाका भएर, गौरी फन्डा नाका भन्दो रहेछ त्यहाँ, त्यही भएर बाटो भएर गएको थिएँ। त्यहाँ त एकदमै क्या तपाईँको स्वर्ग जस्तो बनाइसकेको छ कि धनगढीलाई क्या, त्यस्तो राम्रो बनाएको छ क्या त्यो बाटोहरू होइन, त्यहाँको त्यो ट्राफिक व्यवस्थाहरू होइन, त्यो सबै कुराहरू एकदमै विकसित भइसकेको छ क्या धनगढी पनि। त्यही भएर यिनीहरू तिनजना स्वतन्त्र मेयरहरूलाई चाहिँ एकदम सेल्युट गर्न लायकको काम गरेका छन्।
त्यसै गरेर देशको गना भनेर चिनिएका खेलाडी सन्दीप लामिछाने अस्ति भर्खरै भएको T20मा खेल्न जान पाएनन्। जान नपाउनुको कारण चाहिँ पारस खड्का, चतुरबहादुर चन्द लगायत गौशाला समेत संलग्न छ र लगायत अनुराधा कोइरालाको सबैभन्दा ठुलो खेल छ यसमा भन्ने पनि आएका छन्।
अनुराधा
यी कुराहरू के सत्य हुन्? प्रश्न पारिदिनुहोस्।
गौशाला 26लाई लुकाउने नै अनुराधा कोइराला हो नि होइन। उनलाई चाहिँ सहारा दिएर राख्ने, एउटा भित्रभित्र लुकाउने नै अनुराधा कोइराला हो। एउटा अब गौशाला 26 भन्ने खोइ काहीँ अदालतमा काहीँ पनि फोटो भिडियो पनि कहीँ देखिएन होइन। अब एउटा कानुनी राज्यमा तपाईँको गौशाला 26 पनि त एउटा चाहिँ सन्दीप लामिछानेलाई मुद्दा हालेको मान्छे हो नि त, एउटा बलात्कार मुद्दा हालेको मान्छे। अरू अरू के चाहिँ घटनामा जस्तो हाम्रै घटना, हामीहरूकै घटना, त्यो घटना घट्यो भने अथवा चाहिँ कुनै पनि मान्छेको घटना घट्यो, अरू यहाँ देशका कुनै जनताको घटना घट्यो भने त देखाइन्छ नि त। एउटा दोषीलाई पनि प्रतिपक्षलाई पनि देखाइन्छ होइन, दोषीलाई पनि देखाइन्छ, अथवा चाहिँ तपाईँको त्यहाँ चाहिँ मुद्दा हाल्ने मान्छेलाई पनि, दुइटालाई देखाइन्छ नि त। तर यहाँ किन देखाइएन, किन लुकाइयो? को हो त गौशाला 26? को हो त गौशाला 26? आज एउटा चाहिँ देशको गहना भनेर चिनिएका सन्दीप लामिछाने जस्तो एउटा क्याप्टेन भइसकेका व्यक्तिलाई फसाउनको लागि किन यति ठुलो प्रपञ्च रचियो त? किन देशी विदेशी शक्ति लागे होइन? देशकै चाहिँ यो चतुरबहादुर चन्दको अहिले चाहिँ यो भिजाको विषयमा नाम आइरहेछ, उनका चाहिँ स्वास्नीहरूलाई भिजा लाग्ने क्रिकेट हेर्न जानलाई होइन, तर एउटा खेलाडीलाई किन नलाग्ने? किन क्यान, किन निरीह भयो क्यान होइन? किन वास्ता गरेन सन्दीपलाई? अनि राज्य कहाँ छ यहाँ? राज्य कहाँ गयो? एउटा चाहिँ राष्ट्रिय खेलाडीको लागि भिजा दिलाइदिए भनेर के सांसदहरू गएर लम्पसार पर्न पर्ने हो एमबिसी अगाडि? यो कानुनी राज्य यही हो? आज ल्याएको यो गणतन्त्र ल्याएको यसकै लागि हो त? के गणतन्त्र सही छ? यो कुरा जनताले पनि हेरिरहेका छन्, निहालिरहेका छन् होइन। त्यही भएर जनताले विकल्प खोज्दै जाँदाखेरि आज फेरि गणतन्त्रको विकल्पमा फेरि अरू खोज्न थालिसके। कतै न राजा नै सही थिए कि गणतन्त्रको विकल्पमा भनेर त्यो खोज्न थालेको चाहिँ भान कतै पर्न थालेको छ, कतै देखिएको छ। चाहिँ तपाईँको राजा गइरहेको ठाउँतिर एउटा चाहिँ भिडभाड देखिएको छ होइन, राजालाई हेर्न आउने मान्छेहरू देखिरहेको छ। त्यही भएर सन्दीपको केसमा चाहिँ राज्य र क्यान दोषी देख्छु म। पारस खड्काले पनि के गरे गरेनन्, कति सही छन् गलत छन्, भोलि चाहिँ अब बाहिर आउला नै।
यसमा सबैभन्दा ठुलो भूमिका त पारस खड्काकै छ भन्ने जस्ता पनि अभिव्यक्तिहरू आएका छन्।
अनि त्यो हो भने त भोलि उनी त्यही पृष्ठभूमिबाट गएका हुन्, एउटा क्रिकेटबाटै गएका हुन् होइन, एउटा क्रिकेटका क्याप्टेन पनि हुन् उनी होइन, एउटा क्रिकेटमा नाम कमाएका पारस खड्का भनेर एउटा नाम कमाएर गएका व्यक्ति हुन्। भोलि उनले नै त्यहाँ गएर त्यस्तो प्रपञ्च रच्छन् भने त उनको पनि त खैरात त हुन्छ भन्ने छैन, उनी पनि त सिद्धिने दिन त आउँछ नि फेरि। पारस खड्कालाई हिजो जसरी चाहिँ यसरी उचालेर माथि ल्याएको थियो नि, एकैचोटि खसालिदिन्छ नि जनताले, फेरि त्यो दिन पनि आउँछ नि त फेरि।
त्यसै गरेर यो जुन चतुरबहादुर चन्द, पारस खड्का, अनुराधा कोइराला के साँच्चीकै जेल जाने हुन् त?
यस्तो अब चतुरबहादुर चन्द र पारसको केसमा चाहिँ के हो भने उनीहरूले गलत गरेका केही मात्रामा, चतुरबहादुर चन्दले त केही मात्रामा गलत गरेको देखिसक्यो होइन, पारसको चाहिँ अब त्यस्तो ठ्याक्कै प्रमाण भेटिएको छैन।
कि उनीहरूले पदको सदुपयोग त गरेका होइनन्?
उनीहरूले त दुरुपयोग गरे नि, कसरी सदुपयोग गरेर? सदुपयोग गरेको भए त आज एउटा खेलाडीलाई जानलाई किन चाहिँ यिनीहरूले किन आवाज उठाएनन्, किन उ गरेनन्?
जुन उनीहरूको आफ्नो लागि चाहिँ सदुपयोग गरेका हुन् कि पदको?
आफ्नो सदुपयोग त गरे त अब स्वास्नीहरू लिएर गएर चाहिँ उहाँ क्रिकेट रङ्गशालामा, उहाँ अमेरिकाको रङ्गशालामा लगेर क्रिकेट देखाउन पाएछन्, त्यो सदुपयोग गरिहाल्यो नि होइन। त्यहाँभन्दा सदुपयोग के गर्छन् यिनीहरूले? यो अनुराधा कोइराला भन्ने त यिनले चाहिँ एउटा त्यो देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भन्छ नि, त्यस्तो रहेछ क्या यिनको चाहिँ।
जुन एकजना युवा त्यहाँनिर ग्राउन्डमा सन्दीप बिना यो अपुरो भयो, अधुरो भयो भनेर भावुक भएर ग्राउन्डमै भित्रै पसेर चाहिँ पस्दा पस्दै त्यहाँका केही आयोजकले पक्रेर हात बाँधेको थियो नि, प्रहरीले नै समातेको थियो।
त्यहाँको प्रहरीले नै पक्रेको।
खास के हो?
त्यो त अब त्यहाँको नियम हो होइन, त्यो कुनै पनि देशमा त्यो नियम छँदै नै छ। तपाईँको कुनै पनि खेलाडीको एउटा प्रोटेक्सनको सवाल हुन्छ त्यहाँनिर होइन, उनीहरूको चाहिँ उनीहरूले कति के भूमिका निभाउने एउटा खेलाडीको प्रोटेक्सन। भोलि विभिन्न देशहरूमा त ठुल्ठुला घटना घटेको छ नि त खेलको दौरानमा चाहिँ।
बा त्यो खेलाडीप्रतिको प्रेम हो कि बा खेलप्रतिको प्रेम हो कि?
अनि उसको त प्रेम हो, उसले त त्यो प्रेमले नै गएको हो होइन, तर त्यहाँनिर एउटा नियम कानुन हुन्छ नि त, त्यहाँ चाहिँ नियम कानुनमा बाँधिएको हुन्छ, नियम कानुन के हो, त्यहाँ जान मिल्छ कि मिल्दैन एउटा
बा त्यही ठाउँमा त्यही स्थानमा सन्दीप लामिछाने थिए भने बा त्यस्तो घटना घट्ने थिएन कि भने जस्ता पनि अभिव्यक्तिहरू आएका छन्।
होइन, त्यो नघट्न सक्थ्यो होला होइन। तर यसमा चाहिँ गए त उनले अब एउटा मायाले, आफ्नो खेलाडीको देशको मायाले गए होइन, तर पुलिसले समाएर प्रहरीले त्यहाँ समाएर हतकडी लगाएर जानु पनि यसलाई नौलो नमानौँ। यो उनीहरूको नियम कानुनको कुरा हो होइन। एउटा खेल भइरहेको दौरानमा कुनै पनि देशहरूमा ठुल्ठुलो चाहिँ आतङ्कवादी एउटा हमलाहरू पनि भइरहेको हुन्थ्यो, के के हुन्थ्यो होइन। त्यहाँ गएर चाहिँ त्यही भएर त्यो खेलाडीको सुरक्षाको लागि हो, यसलाई चाहिँ नौलो रूपमा नलिउँ। यो हुन्छ, यो सामान्य कुरा हो।
त्यसै गरेर सन्दीप लामिछानेलाई T20 खेल्न नदिनुको पछाडि चाहिँ अनुराधा कोइराला, चतुरबहादुर चन्द लगायत पारस खड्का, गौशाला 26 यी नै हुन् त।
गौशाला 26 भन्ने त अब को हो को हो भइसक्यो अब होइन। एउटा नाम थियो गौशाला 26 भन्ने त को हो को हो भइसक्यो, सिद्धिसक्यो होइन। अब चतुरबहादुर चन्द र पारसको केसमा केही समय पछाडि जनताले बुझ्लान् नै छर्लङ्ग होइन। यदि दोषी रहेछन् भने यिनीहरूको कारणले नगएको रहेछ भने त यिनीहरूको त भोलि खैरात छैन। यो अनुराधा कोइरालाले चाहिँ एउटा सन्दीपलाई फसाउनको लागि त्यसरी लुकाएर राख्नु चाहिँ गलत हो होइन। यिनीहरू चाहिँ गलत हुन् भनेदेखि जनताले यिनीहरूलाई कारवाही गर्नै पर्छ।
त्यसै गरेर हामी राजनीतिकपट्टि नै फर्क्यौँ। जस्तो कि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले लगाएको एउटा उक्त घडी चाहिँ एकदमै भाइरल भएको छ। त्यो घडीको मूल्य चाहिँ 1.5-2 करोडै हो भने जस्ता पनि अभिव्यक्तिहरू आए।
1.5-2 करोड हो त। उनीहरू चाहिँ एउटा सम्पत्तिहरू चाहिँ आफ्नो सम्पत्तिहरू देखाउँदाखेरि राज्यलाई जुन सम्पत्ति देखाउँदाखेरि
कतिपय दर्शकले त भनेका पनि छन्, जनतालाई मारेर आफू जिउ ढाक्ने, जनतालाई चाहिँ नाङ्गै बनाउने भने जस्ता पनि अभिव्यक्तिहरू आएका थिए। यो प्रश्न पारिदिनुहोस्।
यो कुरा यस्तो हो, अब उनीहरूले यत्रो समय कति वर्ष लडेर गणतन्त्र ल्याएका भन्छन् होइन। गणतन्त्रका उपलब्धि यही नै हो। देख्नुभयो नि तपाईँको आफू महँगा महँगा चाहिँ सामानहरू लगाएका छन् होइन। त्यही भएर अनि बेला बेलामा चाहिँ चोरी हुन्छ नि त, सांसदकै घडी चोरी हुने होइन।
जस्तो कि सांसदको घडी चोरी हुन्छ, तर चोरी फेरि त्यही सांसदभित्रै सांसदले नै गर्ने, जस्तो कि अब भनौँ रामहरि खतिवडाको नाम मुसिएको छ,
सांसदहरूले नै। त्यो आयो। अब त्यसमा चाहिँ अब उनले होइन भनेर चाहिँ भने भन्न चाहिँ, तर अब मुसिन त मुसिन त एकचोटि दाग लागिसकेपछि त त्यो मेटाउन धेरै गाह्रो हुन्छ नि त। त्यही भएर महँगो महँगो सामानहरू त्यही भएर नलाऊ भन्छु क्या म। सांसदहरूले नलाउनुहोस्, महँगो महँगो सामान लगाएर एउटा जनताको तपाईँहरू जनताले पाएको दुःख पीडा के हो, जनताको पीडा मर्म बुझ्नलाई जनताको लागि एउटा कानुन बनाउनलाई आएको तपाईँहरू होइन, जनताको लागि काम गर्नुहोस् क्या। एउटा भोलि तपाईँको लागि तपाईँ मर्दै गर्दाखेरि पनि एउटा मलामी चाहिँ यति धेरै होस् कि होइन, ओहो यो त नमर्न पर्ने मान्छे मरेछ भन्ने होस् क्या। भोलि तपाईँ मर्दै गर्दाखेरि यो मान्छे त मर्नै पर्ने थियो, अझ ढिलो के अरे ढिलो भयो मर्नलाई, छिट्टै अलि छिटो मर्न पर्ने थियो भन्ने वातावरण चाहिँ नबनाउनुहोस् क्या। भोलि तपाईँको भोजमा खानलाई त हजारौँ लाखौँ मान्छे आउँछ नि, तर मर्ने बेलालाई त्यो एउटा मलामीको चाहिँ एउटा जो गर्नुहोस्, मलामी धेरै बटुल्ने काम गर्नुहोस्, तपाईँ राम्रो काम गर्नुहोस् होइन। एउटा तपाईँ भोलि मरेर जाने बेलामा पनि तपाईँलाई पैसाले त जलाउन मिल्दैन नि त, भोलि जलाउने बेला दाउरै चाहिन्छ। त्यही भएर पैसा थुपारेर केही पनि हुँदैन। एउटा सकुन्जेल जनताको राम्रो बन्नुहोस्, जनताको चाहिँ हाई हाई पाउनुहोस् होइन, गलत नगर्नुहोस्, जनताकै लागि काम गर्नुहोस्, जनताको लागि चाहिँ चुनिएर आउनुभएको छ भन्न चाहन्छु म चाहिँ।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी, अन्तिम चरणमा, कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई त एउटा बालेन भनेको एउटा राजा हो, यहाँको अहिले काठमाडौँको राजा हो होइन। गलत नगर्नुहोस्, नडगमगाउनुहोस्। तपाईँले गलत नगर्दै गर्दा हामी साथमा छौँ। भोलि तपाईँले एउटा इसारा दिनुभयो भने, तपाईँले राम्रो काम गरिरहँदा एउटा इसारा दिनुभयो भने, तपाईँलाई कसैले चाहिँ गलत केही गर्न खोजिरहेछ भनेर एउटा इसारा दिनुभयो भने भोलि यहाँ चाहिँ देशमा आगो लाग्छ, देशमा आगो लाग्छ।
आगो लाग्छ,
बालेनको लागि एउटा सही काम गर्ने मान्छेको लागि, बालेनको लागि मात्रै होइन, जोसुकैको लागि, जुनै पनि व्यक्तिको लागि यहाँ आगो लाग्छ क्या। जनताले त्यो कुरा अब बुझिसके। पहिलाका जस्ता लाटा सोझा जनता छैनन्, केही नबुझेको जनता छैनन्, सबै कुरा बुझेका छन् जनताले। त्यही भएर काम गरिरहेको मान्छेलाई, एउटा जनताको लागि काम गर्ने जनप्रतिनिधिलाई चुपचाप काम गर्न दिनुहोस्, राजनीतिक दलहरूले चाहिँ हस्तक्षेप नगर्नुहोस् भन्न चाहन्छु म।
हस् त, धन्यवाद सुरज।
हस्, धन्यवाद।